भनेको हामीले के पढ्यौँ त? अल्टरनेटिभ करेन्ट भनेर पढ्यौँ। जुन करेन्ट के हुन्छ त, एउटा तारमा पोजिटिभ र एउटै तारमा नेगेटिभ करेन्ट बग्छ, जसलाई हामीले यसमा प्लस सप्लाई र माइनस सप्लाई भनेका थियौँ डिसी करेन्टमा। तर एसी करेन्टमा यो सप्लाई र ऊ सप्लाई भन्ने हुँदैन। एसी करेन्टमा के हुन्छ त, जुन तारमा पोजिटिभ र नेगेटिभ हिँडेको छ यसलाई चाहिँ फेज लाइन भनिन्छ भने अर्को लाइनलाई हामीले के भन्छौँ त, न्युट्रल लाइन भनेर भनिन्छ।
न्युट्रल।
अब फेज र न्युट्रल बाहिर आँखाले देखिँदैन बगेको, यो पोजिटिभ पोजिटिभ बगेको बाहिर आँखाबाट देखिँदैन। यसलाई चाहिँ हामीले के गर्नुपर्छ, एउटा टेस्टरको सहायताले यसलाई टेस्ट गर्नुपर्छ। जुनमा बत्ती बल्छ त्यसलाई चाहिँ हामीले फेज भन्छौँ, जुनमा राख्दा बत्ती बल्दैन त्यसलाई हामीले चाहिँ न्युट्रल भनेर भनिन्छ।
न्युट्रल।
हिजो मैले बताएँ अर्थिङ पनि हाम्रो के भन्दा एसी करेन्टमा अर्थिङ पनि अति नै आवश्यकता रहेछ। यो अर्थिङ चाहिँ के गरिन्छ त भन्दा हामीले आफैले उत्पादन गर्ने हो घरमा, यो बाहिरबाट विद्युत प्राधिकरणले हामीलाई उत्पादन गरेर दिँदैन, यो चाहिँ हामीले आफैले उत्पादन गर्छौँ।
सर,
यो
यो न्युट्रल र अर्थिङ जस्तो अर्थिङको जुन गहिराइमा बनाइन्छ नि, अर्थिङ र न्युट्रल चाहिँ एकै ठाउँबाट निकाल्न मिल्छ कि मिल्दैन?
निकाल्न हुँदैन, हुँदैन।
हुँदैन है?
किन त भन्दाखेरि अर्थिङ भनेको त ब्लास्ट गर्नको लागि प्रयोग गरेको चिज हो नि त।
ए ए ए
अब कहिलेकाहीँ के भन्छ, हाई भोल्टेज आएको बेलामा, चट्याङ आएको बेलामा जुन हाई भोल्टेज आउँछ त्यो हाई भोल्टेजलाई मत्थर गर्नको लागि प्रयोग गरेको हो नि त।
ए
यो मत्थर गर्न प्रयोग गरेको हुनाले एकै ठाउँबाट एउटै तारबाट निकालियो भने त के भन्दा यसले यहाँ लिएर गएर मत्थर ब्लास्ट गरेको फेरि न्युट्रलबाट नि गयो नि, न्युट्रलबाट जाँदा झन् खतरा भयो त, अगाडि प्रयोग गरेको चिज झन् खतरा भयो।
ए झन् खतरा भयो भने छुट्टा छुट्टा छुट्टै भएको
त्यही भएर कहिले पनि एकै ठाउँबाट निस्किँदैन, छुट्टा छुट्टै निस्किन्छ।
ए
त्यही भएर तपाईँले पोलहरूमा हेर्नुभयो भने दुईवटा पोलमा तल गाडेको हुन्छ, एउटा अर्थिङको लागि निकालेको हुन्छ, एउटा न्युट्रलको लागि निकालेको।
ए छुट्टा छुट्टै भयो। टेस्टरबाट टेस्ट गर्दा त अर्थिङको लाइनमा पनि बत्ती त बल्दो रहेछ होइन सर?
बल्दैन, राम्रो अर्थिङ छैन भने मात्रै बल्ने हो, किन भन्दा कुनै ठाउँबाट फेज कनेक्सन रिटर्न आएको छ भने मात्रै बल्ने हो, नत्र बल्दैन।
हजुर, यहाँ बल्यो क्या सर, यो
त्यही त, यहाँ अर्थिङै छैन त, अनि यो अर्थिङै छैन, यो अर्थिङ भएको ठाउँमा फेज जोडिदिएको छ, यसरी कनेक्सन आएको छ त।
अर्थिङ छैन है? ए
यदि राम्रो अब न्युट्रल निकाल्दाखेरि पनि तपाईँको यदि राम्रो अर्थिङ निकाल्नु भएको छ भने यो फेज र यो अर्थिङ, अब अर्थिङ टेस्ट गर्ने कसरी त?
हजुर
जस्तै अब भनेपछि कि न्युट्रल र फेज हामीले टेस्ट गऱ्यौँ, 220 भोल्ट आयो, मिटरबाट नाप्दाखेरि 220 भोल्ट आउनु पऱ्यो।
हजुर
अब तपाईँहरूसँग जतिखेर सुकै मिटर छैन, मिटर सम्भव भएन, तर अर्थिङ गर्नुभयो, त्यो अर्थिङ गरेको अर्थिङ ठिक छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने एउटा होल्डर ल्याउनुहोस्, यो होल्डरमा चाहिँ फेज ल्याएर दिनुहोस्, अनि गएर यहाँ अर्थिङ दिनुहोस्।
सही।
यो बल्ब चाहिँ उही दुई, यो फेज र न्युट्रल लगाउँदा जतिको बल्थ्यो यो पनि त्यत्तिकै बल्नु पऱ्यो।
ए
मिटरबाट चेक गर्नुभयो भने 220 भोल्ट यसमा पनि देखाउँछ।
ए
अनि यो बत्ती चाहिँ झलल्ल बल्नु पऱ्यो, बत्ती बलेन भने तपाईँले गरेको अर्थिङ चाहिँ ठिक छैन, ठिक छैन।
ठिक छैन है?
अनि फेज र अर्थिङ बिच बत्ती बल्नु पऱ्यो। बत्ती पनि डिम बलेर भएन, डिम त हाम्रो हातले पनि बल्छ,
यो फेस र अर्थिङबाट पनि बल्छ?
बल्छ नि, फेज र अर्थिङबाट पनि बत्ती बल्छ।
ए
अनि यो बत्ती बल्यो भने तपाईँले गरेको अर्थिङ चाहिँ ठिक छ भन्ने कुरो हुन्छ। यदि बत्ती बलेन भने अर्थिङ ठिक छैन। अब अर्थिङ गर्दाखेरि फरक फरक तरिकाले गरिन्छ, पछि अब सिक्दै जानुहुन्छ, पढ्दै जाँदाखेरि सिक्दै गइन्छ। नर्मल्ली घरमा यदि अर्थिङ गर्ने, घरको अर्थिङ गर्ने हो भने अब एउटा अर्थिङकै पढौँ आज च्याप्टर। ल, घरमा अर्थिङ गर्नु पर्यो भने खास सिद्धान्तले के भन्छ भन्दा 2.5 मिटर गहिरो खाल्टो खन्ने, 2.5 मिटर गहिरो खाल्टो, 2.5 मिटर।
हजुर, 2.5 मिटर। ए
खास चाहिँ सिद्धान्तले चाहिँ 2.5 मिटर गहिरो खाल्टो खन्ने। चौडा कति खन्ने त? सेन्टरमा राखेर एक एक फुटको दरले, यहाँ सेन्टरमा बसेर, यहाँ सेन्टरमा बस्दाखेरि 1 फुट यता हुनु पऱ्यो, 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 1 फुटको गहिराइ हुनु पऱ्यो, भनेपछि 2 फुट हुनु पऱ्यो।
ए ए
जस्तै अब यो कुनादेखि यो कुना नाप्दा 2 फुट हुनु पऱ्यो, के हुनु पऱ्यो? 2 फुट हुनु पऱ्यो। यो कुनादेखि यो कुनासम्म राख्दा 2 फुट हुनु पऱ्यो। यो सेन्टरमा राख्दा के हुने भयो त? यता 1 फुट हुने भयो, यता 1 फुट, यता 1 फुट, यता 1 फुट, 2 फुट भयो नि सेन्टरमा राख्दाखेरि। यो सेन्टरमा राख्दा वरिपरि एक एक फुटको डिस्टेन्स निस्कियो गोलाइ नाप्दाखेरि बिचबाट सेन्टरबाट, तर एक वृत्तबाट अथवा एक छेउबाट अर्को छेउमा नाप्दा 2 फुट हुनु पऱ्यो।
हजुर, ए 2 फुट हुनु पऱ्यो। हो,
त्यति गहिरो खाल्टो खन्नु पऱ्यो। कति गहिरो त? 2.5, 2.5 मिटर गहिरो खाल्टो, तर सेन्टरमा बस्दाखेरि एक एक फुट चाहिँ के चाहियो त?
2.5।
गोलाइ चाहियो, गोलाइ भएको खाल्टो खन्नु पऱ्यो।
गोलाइ गोलाइ चाहिँ
अब एउटा घरमा अर्थिङ गर्नको लागि चाहियो के त? सबभन्दा पहिला सुरुमा अर्थिङ प्लेट।
प्लेट, हामी त्यहाँ प्लेट भनेर लेखेका छौँ नि, सिम्बलहरूमा छ नि, अर्थिङ प्लेट भनेर भनेको छ। प्लेट चाहियो। प्लेट भनेको के त भन्दा तामाको पाता। नर्मल्ली गाउँघरतिर भन्दाखेरि 5 पाथे गाग्रीको पिच चाहियो।
हजुर।
यो चाहिँ हाम्रो तामाको पाता चाहियो। अनि गएर अब 1 बाई त्यसपछि गएर के चाहियो त भन्दाखेरि नुन चाहियो। नुन फेरि त्यो आयोडिनयुक्त नुन होइन, ढिके नुन, जुन बजारको ढिके नुन छ, अहिले त गाईलाई खुवाउने नुन भनेर भन्छन्, भैँसलाई खुवाउने नुन भन्छन्।
हजुर।
पहिला पहिला हामीले खाने नुन त्यही हो।
खाइन्थ्यो।
अब अहिले हामी बढी भइसकेपछि त्यो चाहिँ भैँसीले खाने नुन चाहियो। अब नुन कति चाहियो त, घरबेटीको पुँजी कति छ भन्दाखेरि त यो पुरै भर्ने हो नुन कोइलाले।
त्यो 2.5।
यो 2.5 मिटर गहिरो खाल्टो पुरै भर्ने हो नुन कोइला राखेर।
ए,
तर सबै घरबेटी त छैनन्, किन्न त सक्दैनन्।
छैन।
नर्मल्ली अब सिमेन्ट कुइन्टलको बोराको भयो भने अथवा सिमेन्टको जुन नुन आएको बोराको हुन्छ कमसेकम पनि 4 बोरा नुन किन्न आउनुहोस्, मिनिमम पनि 4 बोरा नुन।
टन्नै भयो।
अनि कोइला,
कोइला।
कोइला पत्थर कोइला होइन, काठको कोइला, जुन आगो बलेर डढेको सुनारले प्रयोग गर्ने, आर्नेले प्रयोग गर्ने जुन कोइला हुन्छ हो, त्यो कोइला ल्याउनुहोस्। यो 4 बोरा किन्नु भएको छ भने यो 6 बोरा किन्नुहोस् कोइला। एउटा सल्लो काटेर, रुख काटेर आगो बालेर कोइला बनाउनु पऱ्यो। अनि कोइला ल्याउनुहोस्। लगभग यति चिज भइसकेपछि हामीलाई यसमा चाहिने सामानहरू सबै पुग्छ। अनि तार लिएर आउनुहोस्, अर्थिङ तार। अब यो जुन प्लेट छ, यो प्लेटलाई सेन्टरमा एउटा प्वाल खोल्नुहोस् अनि यसरी वरिपरि प्वाल खोल्नुहोस् काँटीले, काँटीको माध्यमबाट, यसरी काँटीको माध्यमबाट प्वाल खोल्नुहोस्। अनि त्यो यो 1/4 जुन 1/18 तार छ, अर्थिङ तार छ, त्यो अर्थिङ तारलाई लामो बनाएर खोल्स्याउनुहोस्, यहाँ सेन्टरबाट छिराउनुहोस्, यहाँबाट निकाल्नुहोस्, सम्भव छ भने फेरि यसमा ल्याउनुहोस्।
हजुर।
अनि यसरी सम्भव छ भने यसरी वरिपरि गरेर जाली बेर्नुहोस्। अब सम्भव छैन भने यहाँबाट छिराएर यहाँ निकाल्नुहोस्, यसमा लानुहोस्, फेरि यसबाट निकाल्नुहोस्, यसबाट राख्नुहोस्, यसबाट निकाल्नुहोस्, यसरी राख्नुहोस्। भनेपछि अर्थिङ प्लेट भएर सबै ठाउँ टच होस् क्या,
त्यसमा नाङ्गो तार राख्ने कि खोल्साएर?
नाङ्गो तार खोल्साएर, त्यो 1/18 तारलाई खोल्साएर अनि छिराउनु।
हजुर।
अब बजारमा अर्थिङ तार भनेर भनेपछि दिन्छ, कभर इन्सुलेटर तार हुन्छ।
हजुर।
अब यो प्लेटमा यहाँ तुर्लुङ्ग झुड्यो, झुड्यो, झुडेन, झुड्यो नि। अब सबभन्दा पहिला पिँधमा अलिकति बालुवा लगाएर मिसाउनुहोस्, यहाँ अलिकति बालुवा मिसाउनुहोस्।
बाल।
बालुवा मिसाइसकेपछि हामीसँग कोइला छ, अनि त्यसपछि गएर यहाँ कोइला छर्नुहोस्, कोइला राख्नुहोस्। यो कोइला राखिसकेपछि फेरि नुनलाई यहाँ हल्का छर्नुहोस्, यो कोइला नुनलाई छर्नुहोस्। नुनलाई छरिसकेपछि यसमाथिबाट अब अहिलेको यो हाम्रो अर्थिङ प्लेट छ नि, यो अर्थिङ प्लेट राख्नुहोस्।
प्लेट।
अनि यसरी गरेर बाहिर तार निस्क्यो। अब नुन राख्नुभयो, कोइला राख्नुभयो, नुन राख्नुभयो, अब फेरि कोइला राख्नुहोस्, अनि फेरि नुन राख्नुहोस्, अनि कोइला राख्नुहोस्, नुन राख्नुहोस्, अनि कोइला राख्नुहोस्, यसरी छरेर नुन राख्नुहोस्, कोइला राख्नुहोस्, नुन राख्नुहोस्, कोइला राख्नुहोस्। अब कति ल्याउनु भएको छ त्यहाँ, कति छ त?
पालै पालो गर्नु पऱ्यो
नुन कोइला, नुन कोइला, नुन कोइला गरेर राख्नुभयो, सिद्धियो।
ए।
अब माथिबाट माटो हालिदिनुहोस्,
हजुर।
यसरी अलिकति माटो हाल्नुहोस्। माटो हालिसकेपछि एक दुई बाल्टी पानी ल्याउनुहोस् र फेरि यहाँबाट पानी हालिदिनुहोस्, किनभने यो बस्छ नि, नत्र त उच्च भइरहेको छ, यो कोइलाहरू पनि आफ्नो ठाउँमा बस्छ, ठ्याक्क पानी हालिदिनुहोस्।
हजुर।
अनि फेरि माटो राखिदिनुहोस्, अनि फेरि पानी राखिदिनुहोस्, अनि माटो राखेर यसलाई भरिदिनुहोस्। अब यो जुन तपाईँले गर्नुभएको छ, यो नुन पानी राखिसकेपछि कमसेकम पनि आधी घन्टापछि, उतिखेर तत्कालै होइन, किन भन्दा नुन पग्लिसकेको हुँदैन, नुनको चिसोपना त्यहाँ पुगिसकेको हुँदैन, कमसेकम 15 मिनट आधी घन्टापछि ट्याक्क यसलाई अब हाम्रो घरभित्रको एउटा फेज ल्याउनुहोस्, अनि गएर यहाँ होल्डर ल्याउनुहोस्, अनि यो होल्डरमा यताबाट फेज दिनुहोस्, यताबाट न्युट्रल ल्याएर अर्थिङ लगाइदिनुहोस्, यो अर्थिङ लगाइदिनुहोस्। अब यो बत्ती चाहिँ झलल्ल बल्नु पऱ्यो।
यदि बल्यो भने यो ठिक छ भने।
यदि यो बल्यो भने तपाईँले गरेको अर्थिङ एकदम करेक्ट छ। एकदम झल्ल बल्यो भने, एकदम जति डिम बल्छ नि तपाईँले गरेको अर्थिङ त्यति नै ठिक छैन, त्यति नि तपाईँले गरेको अर्थिङ निस्केको छैन। यदि तपाईँले अलि उ गर्नुभयो, झल्ल बत्ती बलेको छ भने मात्रै तपाईँले गरेको अर्थिङ चाहिँ।
यो एकपटक अर्थिङ गरिसके पछाडि कति समय लाउँछ सर?
अब नुन कोइला कति राख्नुहुन्छ त्यही अनुसार हुन्छ। गाउँमा 5 किलो नुन र 2 किलो नुन कोइला लिएर गएर राखेर कतिलाई हुन्छ भने एक वर्ष जाने होला नि।
ए, जति राख्यो त्यति बढ्यो फेरि।
अनि तपाईँले यति जुन अहिले मैले भने यो बराबर राख्नुभयो भने तपाईँले 50 वर्ष लानुहुन्छ, किन भन्दा त कोइलो त ढाडिएरै बसिराखेको हुन्छ नि त।
ओहो। ए, हो त।
अनि नुन 5 किलो नुन लिएर आउने अनि त्यसपछि कहाँबाट हुन्छ त? हामीले त्यहाँ त 6 बोरा नुन लिएर आएको छौँ, 4 बोरा, 6 बोरा, 4 बोरा नुन लिएर आएको छौँ, 6 बोरा कोइला राखेका छौँ, अनि बल्ल भइरहन्छ नि।
अँ। ए।
नभए त माटोमा मिसिनु पऱ्यो नि त, माटो नबनाउँदासम्म रहिरहन्छ। अब त्यसपछि गएर यो झलल्ल बत्ती बल्यो, तपाईँले गरेको अर्थिङ एकदम करेक्ट छ। अब यो अर्थिङलाई लिएर त गएर दिने कहाँ त? गएर त गरियो, त्यसलाई राख्ने ठाउँ त चाहियो नि, चाहिएन र?
सही।
चाहियो नि। अब यसलाई लिएर गएर मैले अस्ति बताएको थिएँ, यो घर बन्दाखेरि यहाँ हामीले एमसिबी बक्स अथवा डिस्ट्रिब्युसन बक्स भनेर पढेका छौँ त्यहाँ पढ्दाखेरि, छ छैन?
पढेको छ।
छ नि। हो, यही यो डिस्ट्रिब्युसन बक्स जुन छ, यो एमसिबी बक्समा यहाँ जुन एमसिबी लगाएको हुन्छ, मैले के भनेको थिएँ, यो माथितिरपट्टि एउटा डन्डीमा यहाँ ल्याएर न्युट्रल जोडिएको हुन्छ, यहाँ न्युट्रल सबैमा कमन गरेर गइन्छ। जुन बाहिरैपट्टि यसको यो बडीको यो बाहिरपट्टि यहाँ एउटा किला राखिदिएको हुन्छ र त्यहाँ यस्तो चित्र बनाइदिएको हुन्छ। हो, यो चित्र जुन बनाएको छ, यो नट खोल्नुहोस्, यो नट खोलेर लिएर गएर यो अर्थिङलाई लिएर गएर ट्याक्कै यहाँ बाँधिदिनुहोस्, अनि नट कस्नुहोस्। अब यो डिस्ट्रिब्युसन बक्सलाई अर्थिङ भयो हाम्रो। अब यहीँदेखि कनेक्सन गर्नुहोस्। अब कहाँबाट कनेक्सन गर्न तपाईँलाई सजिलो हुन्छ, यहाँ एउटा जोइन गर्नुहोस्, टुक्रा टुक्रा निकाल्नु, अब प्रत्येक रुममा जानु पऱ्यो नि।
पऱ्यो।
अब यहीँदेखिबाट यो इन फेज जता जान्छ, जुन जुन कोठा जान्छ, यो अर्थिङ पनि त्यही त्यही कोठामा जान्छ। अब नि कोठाभित्र गएर कहाँ जाने त भन्दा 3 pin socket with power socket, 3 pin socket with power socket, त्यति दुई चिजमा चाहिँ अर्थिङ जान्छ भित्र गएर, अन्य ठाउँमा कुनै पनि ठाउँमा अर्थिङ जाँदैन।
हजुर। power socket. हजुर।
अब घरमा ठुल्ठुला मेसिनहरू गर्नुभएको छ भने लिएर गएर मेसिनको पोइन्ट जुन छ, मेसिनको पोइन्टमा नि यसरी एउटा नट लगाएर अनि यसरी चित्र बनाइदिएको हुन्छ।
हजुर।
यो चित्र जहाँ बनाइदिएको छ यो अर्थिङलाई लिएर गएर त्यो नटमा कसिदिनुहोस्, यानि कि त्यो बडीमा छुँदा यताउता छुँदा करेन्ट लाग्दैन।
ए। हजुर।
नभए घरमा के हुन्छ भन्दा अर्थिङ गरिएको हुँदैन, अनि बडी हुँदै जताततै छुँदाखेरि करेन्ट लाग्छ। कारण त्यो हो। यसरी चाहिँ के गर्ने त, घरमा अर्थिङ गर्ने, यसरी अर्थिङ गरिएको हुन्छ। अथवा फ्याक्ट्रीहरूमा, ठुल्ठुला कम्पनीहरूमा, मेसिनहरूमा, टावरहरूमा गर्ने हो भने कोही ठाडो पत्ता बनाएर गर्नुपर्ने हुन्छ, त्यो पत्तालाई यसरी ठाडो बनाएर गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा सिधा बनाएर, घरको लागि चाहिँ भुइँमा सिधा स्ल्याब बनाएर बिछाएर यसरी चाहिँ घरमा अर्थिङ गर्ने। अब तपाईँको घर अलिक टाढा छ यहाँ, अब यहाँ अर्काको घरबाट तपाईँको घरमा लाइन लिएर जानु परेको छ,
उम्,
लाइन लिएर जानु परेको छ। अब दुईवटा तार तान्नुभयो, फेज तार र न्युट्रल तार लाग्नु भयो भने खर्च बढी हुन्छ।
हजुर।
त्यो अवस्थामा तपाईँले आफैले घरमा यो अर्थिङ गरेर न्युट्रल निकाल्न पनि गर्न सक्नुभयो।
त्यही घरबाटै होइन?
घरमै तपाईँले न्युट्रल निकाल्नु, यो घरमै न्युट्रल निस्कियो। अब फेजलाई मिटर चाहिँ यो घरमै राखिदिनु पऱ्यो, जुन घरबाट तपाईँले लिएर जानुहुन्छ मिटर यो घरमै राख्नु पऱ्यो, सबै मिटर। किन त भन्दा तपाईँ घरमा राख्दा त बिचको करेन्ट त लस भएको त यो घरभित्र घाटा लाग्छ नि, तपाईँलाई त घाटा लाग्दैन।
अँ। अँ।
अब यहाँ के गर्ने त भन्दा यसबाट लिएर आएर फेज इन गर्ने, अनि यसरी न्युट्रल इन गर्ने, अब यसबाट फेज मात्रै आउट गर्ने, एउटा तार मात्रै लिएर जानुहोस्, अनि खर्च कम भयो नि।
अँ।
एउटा तार मात्रै लानुहोस्, तपाईँले आफ्नो घरमा अर्थिङ गरेर यहाँ न्युट्रल निकाल्नुहोस्,
अँ।
त्यहाँबाट निकाल्नुहोस्। मैले हिजै भने नि, विद्युत गृहबाट लाइन उत्पादन हुन्छ डाइनामोबाट, हो।
अँ।
घर्षण भएपछि त म्याग्नेट उत्पन्न भयो, म्याग्नेट उत्पन्न भइसकेपछि कोइलको काम हामीले हिजो के पढाएको थियौँ त, चुम्बकीय शक्तिलाई विद्युतीय शक्तिमा र विद्युतीय शक्तिलाई चुम्बकीय शक्तिमा परिवर्तन गरिदिने काम चाहिँ हाम्रो कोइलको भनेर भनेको थियौँ।
अँ।
त्यस्तै गरेर कोइलले फेरि अर्को के काम गर्छ, ध्वनि शक्तिलाई विद्युतीय शक्तिमा परिवर्तन गरिदिन्छ।
हजुर।
तपाईँले एउटा स्पिकर खोल्नुहोस्, एउटा माइक खोल्नुहोस्, माइकभित्र पनि कोइल प्रयोग गरिएको हुन्छ, हुन्छ कि हुँदैन?
ए। हुन्छ।
जस्तै उदाहरणको लागि अहिले म यहाँ बोलिराखेको छु, यदि यतातिर तपाईँले एम्प्लिफायर प्रयोग गर्नुभएको छ र स्पिकर लगाउनु भएको छ भने त्यो आवाजलाई, मेरो आवाजलाई त्यसबाट बाहिर निकालिदियो भनेपछि के हो त, म बोलेको आवाज के हो, ध्वनि शक्ति हो नि।
हजुर। अँ। अँ।
त्यो ध्वनि शक्तिलाई के गर्छ त, विद्युतीय शक्तिमा परिवर्तन गरिदिन्छ।
विद्युत।
गाउँघरतिर कहिलेकाहीँ छोप्दाखेरि ह्यान्ड माइक बिग्रियो, माइक्रोफोन मात्रै बिग्रियो भने एउटा रेडियोको स्पिकर निकालेर त्यो स्पिकरको कनेक्सनबाट दुईवटा तार लिएर गएर त्यहाँ जोडेर त्यो स्पिकरमा बोल्दाखेरि पनि त आवाज जान्छ नि, जान्छ जाँदैन हो।
अँ। हजुर। जान्छ।
त्यो स्पिकरभित्र पनि एउटा कोइल प्रयोग गरेको हुन्छ, जुन कोइललाई हामीले भोइस कोइल भनेर भनिन्छ। हो, यो भोइस कोइल भन्छ। यो अगाडिपट्टि पेपर कोन हुन्छ। जब हामीले हान्छौँ अथवा हामी बोल्छौँ, यो पेपर कोन हल्लन्छ, हल्लिसकेपछि यो कोइलमा जान्छ। यो कोइलले के गर्छ त भन्दा यो ध्वनि शक्तिलाई हाम्रो भोइसको आधारमा, जस्तो किसिमबाट हामीले भोइस दिएका छौँ, हाम्रो जस्तो किसिमको भोइस छ, यसले त्यही किसिमबाट हावा काट्ने काम गर्छ र साउन्ड बन्ने काम गर्ने त हो नि।
उम्, अँ।
हामी बोल्दाखेरि हामीले हावा काटेका छौँ र साउन्ड बाहिर निस्किएको छ अथवा साउन्ड बनेको छ।
अँ। हजुर।
कतिपयहरू बोल्दाखेरि आवाज बाहिर निस्कँदैन, किन त भन्दा उनले साउन्ड काट्न सक्दैन, हावा काट्न सक्दैन।
अँ। सर।
हावा काटिसकेपछि बल्ल साउन्ड बन्ने हो।
अँ।
यहाँबाट ध्वनि शक्ति भयो, यो ध्वनि शक्तिलाई यो कोइलले विद्युतीय शक्तिमा परिवर्तन गरिदियो।
विद्युत।
विद्युतीय शक्तिमा परिवर्तन गरिदिइसकेपछि अगाडिपट्टि गयो, अगाडिपट्टि गइसकेपछि फेरि यो स्पिकरमा गयो, स्पिकरमा पनि फेरि भोइस कोइल प्रयोग गरिएको हुन्छ। यतादेखिबाट आएको यो विद्युतीय शक्तिलाई फेरि यसले के गर्छ, ध्वनि शक्तिमा परिवर्तन गरिदिन्छ र बाहिर आवाज निस्किन्छ।
ध्वनि शक्ति
भनेपछि कोइलको काम के रहेछ भन्दा ठाउँ विशेष अनुसार जस्तो ठाउँमा जहाँ प्रयोग गरिएको छ त्यही अनुसार काम गर्ने हो।
ठाउँ विशेष अनुसार
भनेपछि चुम्बकीय शक्तिलाई विद्युतीय शक्तिमा, विद्युतीय शक्तिलाई चुम्बकीय शक्तिमा, ध्वनि शक्तिलाई विद्युतीय शक्तिमा र विद्युतीय शक्तिलाई ध्वनि शक्तिमा परिवर्तन गर्ने काम चाहिँ कोइलको।
चुम्बकीय शक्तिमा विद्युतीय शक्ति ध्वनि शक्ति।
कोइल भनेको के त एउटा तार हो। मैले अस्ति भनेको छु, एउटा नर्मली एउटा मानिस जेन्टलम्यान छ भने यो जहाँ जान्छ, जे कामको लागि जान्छ यसलाई त्यही कामले चिनिन्छ। भने घरमा जस्तै अब यो एउटा कोइल हो, तार हो, यो तार हो नि त, होइन र?
हजुर।
हो नि, यो तार हो। अब यसलाई यसरी घुमायो भने यो कोइल बन्यो कि अब यो गोलो भइसकेपछि यो कोइल भयो, यो कोइल बन्यो कि।
हजुर।
यो कोइल कहाँ के को लागि प्रयोग गरिन्छ? चुम्बक बनाउनको लागि प्रयोग गर्नु हो कि? एउटा फलामको किलामा यो तारलाई गोली बेर्नुहोस्, तलबाट दुईवटा टुप्पामा प्लस र माइनस सप्लाई दिनुहोस् ब्याट्रीको, यो किला चुम्बक बनिदिन्छ। अब त्यस्तै तरिकाले यहाँ ध्वनि शक्तिलाई विद्युतीय शक्ति बनाउनु गरियो। डाइनामोमा प्रयोग गर्ने छेर चाहिँ के त घर्षण चुम्बकीय शक्तिलाई विद्युतीय शक्तिमा परिवर्तन गर्नु पऱ्यो। भनेपछि यो कोइललाई जहाँ पनि जुन ठाउँमा जे, अब घरमा हिटर बाल्नु पऱ्यो, त्यो लामो तार हुन्छ, त्यसलाई यसरी घुमाइदिएको त हुन्छ नि। यसरी घुमाएपछि यो कोइल के भयो? कोइल बन्यो। कोइल भनेपछि यसले के गर्छ? बाहिर हिट बाहिर फाल्यो, बाहिर बसेर ताप्नलाई भयो, भयो कि भएन? भयो नि। हो, त्यो भएर कोइल लामो भयो भने तार हुन्छ, घुमाइसकेपछि कोइल बन्छ। कोइलको काम के छ भन्दा ठाउँ विशेष अनुसार फरक फरक हुन्छ। कुनै ठाउँमा त्यसले एसीलाई डिसी बनाइदिन्छ, कुनै पनि ठाउँमा त्यसले ध्वनि शक्तिलाई विद्युतीय शक्ति बनाइदिन्छ, कुनै पनि ठाउँमा त्यसले के गर्छ, चुम्बकीय शक्तिलाई विद्युतीय शक्तिमा परिवर्तन गरिदिन्छ।
विद्युतीय शक्ति।
भने यसरी हामीले घरमा अर्थिङ गर्नुपर्ने